हेलो साथीहरू, आज डिस्कस गरौँ हामी ब्याक्टेरियोफाज च्याप्टर। ब्याक्टेरियोफाज च्याप्टर चाहिँ हाम्रो भाइरोलोजीको लगभग एकदम मोस्ट इम्पोर्टेन्ट भनौँ न, एकदम एप्लिकेबल टपिक हो, मोस्ट इम्पोर्टेन्ट हो। यो चाहिँ त्यति गाह्रो पनि छैन, तर इक्जामको पोइन्ट अफ भ्यूले पनि एकदमै सोधिराख्ने क्वेसन, फरक पर्दैन। अनि त्यसपछि के भन्छ, हाम्रो ल्याबोरेटरी लाइफमा पनि एकदम इम्पोर्टेन्ट, यसको सिग्निफिकेन्स चाहिँ एकदमै धेरै भएको हुनाले यसको एप्लिकेसनहरू पनि धेरै छ। सो डिस्कस गरौँ। Bacteriophage are the virus that infect bacteria. It was first described by Twort and d'Herelle नामका दुईजनाले चाहिँ के गर्यो भन्दा 1917मा डिस्कभर गरेका थिए, डिस्क्राइब गरेका थिए यसको बारेमा। यसको मर्फोलोजी कस्तो हुन्छ भन्ने कुरा छ भन्दाखेरि bacteriophage are typically tadpole shaped, possessing a hexagonal head हुन्छ and a tail attach with tail fibers. त्यसमा हेक्सागोनल हेडमा चाहिँ टेल एट्याच भएको हुन्छ अनि विथ टेल फाइबर हुन्छ भनेको छ। जुन हेड पार्ट छ, head is hexagonal in shape भनेको छ, हेक्सागोनल सेप हुन्छ, 28 nanometer to 100 nanometer in size and consist of a tightly pack nucleic acid core हुन्छ। यसमा चाहिँ कन्टेनिङ, यसमा के कन्टेन गरेको हुन्छ, डबल स्ट्यान्डर्ड डिएनए। त्यसलाई इन्क्लोज केले गरेको हुन्छ, क्याप्सिड प्रोटिन कोटले चाहिँ इन्क्लोज गरेको हुन्छ। टेल पार्ट छ, tail is composed of a hollow core surrounded by a contractile sheath ending in a base plate from which 6 tail fibers arise. Altered morphology may be seen in some phages. त्यसमा चाहिँ अल्टर मर्फोलोजी हुनसक्छ। त्यसको सेप कस्तो भइदिन सक्छ, spherical or filamentous instead of hexagonal हुनसक्छ। Nucleic acid may contain double stranded पनि हुनसक्छ अनि सिङ्गल स्ट्यान्डर्ड डिएनए पनि हुनसक्छ अनि आरएनए हुनसक्छ, जसको इन्स्टेडमा के डबल स्ट्यान्डर्डको इन्स्टेडमा है त। यसको सेपको बारेमा डिस्कस गरौँ। त्यति डिटेल खास कन्सेप्ट लिनुपर्ने खास केही छैन। हामीले के गरेका थियौँ, हेड पार्ट हुन्छ भनेका थियौँ। हेड पार्ट कस्तो हुँदो रहेछ त, हेक्सागोनल, हेक्सागोन छ, हेक्सागोनल हुन्छ। के कन्टेन गरेको छ, डिएनए कन्टेन गरेको छ। हामीले मेनली चाहिँ डबल स्ट्यान्ड डिएनए भन्छौँ। डिएनए कन्टेन गर्नु चाहिँ यसको इन्स्टेडमा चाहिँ सिङ्गल स्ट्यान्डर्ड डिएनए पनि हुनसक्छ अथवा आरएनए पनि हुनसक्छ है त। हेड पार्ट भयो, हेक्सागोनल सेपको हुन्छ, डबल स्ट्यान्डर्ड डिएनए कन्टेन गरेको हुन्छ भने हामीले लगभग कति भन्यौँ त, 80 nanometer to 120 अथवा 100 न्यानोमिटर साइजको हुन्छ भनेर भन्यौँ, हेड पार्ट भन्यौँ। अब के हुन्छ, यसको होलो कोर हुन्छ, एउटा नेक रिजन हुन्छ, नेक रिजनमा चाहिँ होलो कोर हुन्छ। कोर चाहिँ केसँग कनेक्ट भएको छ त, जुन हेड पार्टलाई चाहिँ हेड पार्ट र कोरलाई कनेक्ट गर्ने नेकले यसमा चाहिँ हाम्रो कतिवटा छवटा टेल फाइबरहरू जोइन भएको छ। केमा चाहिँ जोइन भएको छ त भन्दाखेरि बेस प्लेटसँग जोइन भएको छ भन्नु पऱ्यो हामीले। हामीले मर्फोलोजीमा के भन्यौँ, एउटा हेड पार्ट हुन्छ, टेल पार्ट हुन्छ, अनि त्यसपछि त्यसलाई कनेक्ट गर्ने के हुन्छ, एउटा कोर बडी हुन्छ, होलो कोर बडी हुन्छ भन्यो भने सक्यो, धेरै टेन्सनै लिन परेन। हेक्सागोनल सेपको हुन्छ, डबल स्ट्यान्डर्ड डिएनए कन्टेन्ट गरेको हुन्छ। हेड पार्टमा 80 to 120 nanometer size हुन्छ, होलो कोर हुन्छ, होलो कोरलाई र हेडलाई कनेक्ट गर्ने नेक रिजन हुन्छ। होलो कोरको बेस प्लेटसँग के कनेक्ट भएको हुन्छ, छवटा टेल फाइबरहरू कनेक्ट भएको हुन्छ भन्यौँ। यसलाई चाहिँ tail region, overall tail region भन्यो। टेल फाइबर छवटा हुन्छ जुन चाहिँ बेस प्लेटसँग कनेक्ट भएको हुन्छ। यति धेरै प्रेसर लिनु परेन। अब हाम्रो मेन कन्सेप्ट लिनुपर्ने भनेको लाइफ साइकल। लाइफ साइकलको कुरा के हुन्छ, bacteriophage exhibited two different types of life cycle. यसको चाहिँ टु डिफ्रेन्ट लाइफ साइकल हुन्छ। भिरुलेन्ट हुन्छ जसलाई लाइटिक साइकल भन्छ, अनि अर्को टेम्परेट हुन्छ जसलाई लाइसोजेनिक साइकल भन्छ। लाइटिक साइकल भनेको भिरुलेन्ट फेज हो। त्यसमा it resembles with the replication of other DNA virus. यसलाई चाहिँ अदर डिएनए भाइरसको रेप्लिकेसनमा रिजेम्बल्स गर्छ। Consist of the following steps, यसको फलोइङ स्टेप्सहरू हुन्छ भन्यो। सुरुमा एड्जप्सन। एड्जप्सन भन्ने बित्तिकै एट्याच हुने कुराहरू हुन्छ। The phages come into contact with bacterial cells by random collision and attach to specific receptor on bacterial cell wall by means the tail fiber. Tail fiber गएर चाहिँ ब्याक्टेरिया हाम्रो जुन ह्युमन सेल्स हुन्छ अथवा अरू कुनै ब्याक्टेरिया, सरी ह्युमन सेल्स हुँदैन, ब्याक्टेरियल सेल्स हुन्छ, ब्याक्टेरियल सेल्सको रिसेप्टरमा गएर टेल फाइबर्स चाहिँ एट्याच हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्यौँ, एड्जप्सन भन्यौँ। Adsorption is an essential steps to initiate the life cycle. Adsorption नभइकन चाहिँ हाम्रो लाइफ साइकल इनिसिएट हुँदैन। ट्रान्सफेक्सन भनेको चाहिँ experimentally bacteria may be infected by direct injection of naked phages nucleic acid without capsid. यसले के गर्छ भन्दाखेरि हामी फिगरमा हेरौँ।
यो चाहिँ भयो ब्याक्टेरियाको सेल वाल, यो भयो ब्याक्टेरियाको डिएनए आरएनए कुनै एउटा मोलिकुल भयो भनौँ। त्यसपछि हुन्छ हाम्रो फाज। फाज आएर के भयो, हाम्रो एट्याचमेन्ट भयो। एट्याचमेन्ट कसरी भयो, ब्याक्टेरियाको रिसेप्टरमा गएर टेल फाइबर एट्याचमेन्ट भयो, ब्याक्टेरिया फाजको टेल फाइबर एट्याचमेन्ट भयो। अब यसले के गर्छ, इन्जेक्सन गर्छ। इन्जेक्सन भनेको कस्तो भन्दाखेरि आफ्नो जुन यो न्युक्लिक मेटेरियल थियो नि, न्युक्लिक एसिड मेटेरियल, अब इन्जेक्सन गरेर कहाँ पुऱ्यायो, ब्याक्टेरियाको साइटोप्लाज्ममा पुऱ्यायो। ब्याक्टेरियाको साइटोप्लाज्ममा पुऱ्यायो। ब्याक्टेरियल साइटोप्लाज्मामा पुऱ्याइसकेपछि चाहिँ अब के भयो, यो टेल फाइबर एट्याच भइरहेको छ नि त जुन, अब त्यसको पेनिट्रेसनको स्टेप भनेको एट्याचमेन्ट भयो, एट्याचमेन्ट टेल फाइबर्सले गरायो भनेर याद गर्नु पऱ्यो। त्यसपछि अब हाम्रो के हुन्छ, फेज एक्ट एज पिस्टनको काम गर्छ। फाजले चाहिँ के गर्छ, अब पिस्टनको काम गर्छ अरू सिरिन्जको काम गर्छ। इन्जेक्ट केलाई गर्छ, डबल स्ट्यान्डर्ड डिएनए होलो कोरमा, जुन हाम्रो यो होलो कोर छ, होलो कोरको थ्रु चाहिँ यो जुन हेडमा भएको डबल स्ट्यान्डर्ड डिएनए छ त्यसलाई चाहिँ अब के गर्छ भन्दाखेरि ब्याक्टेरियल सेलभित्र इन्जेक्ट गराउने काम गर्छ। इन्जेक्ट गराइसकेपछि lysozyme present on tail tip makes a hole on the bacterial cells. अब जुन हाम्रो टेल टिपमा हुन्छ, यो टेल पोइन्ट छ, बेस प्लेटको टेल टिप छ, टेल टिपमा भएको जुन लाइसोजाइम हुन्छ त्यसले चाहिँ होल बनाउने काम गर्छ। हाम्रो जुन फाज छ, फाजले चाहिँ के काम गर्यो भन्दाखेरि होलो कोरमा पठाउने काम गर्यो, डबल स्ट्यान्डर्ड डिएनएलाई होलो कोरमा पठाउने काम गर्यो। जुन लाइसोजाइम प्रेजेन्ट हुन्छ, लाइसोजाइमले चाहिँ अब होल बनाउने काम गर्यो, सानो होल बनाइदियो। सानो होल बनाउने काम गरिसकेपछि अब the empty phage remains outside attach to bacterial cell walls as ghosts, hence there is no uncoating step needed. अब के हुन्छ भन्दाखेरि अब हामीले भाइरलको रेप्लिकेसन पढ्दाखेरि पेनिट्रेसन हुन्छ, अनकोटिङ हुन्छ भनेर पढेका थियौँ। यसमा चाहिँ के गर्यो, केही पनि परेन। फाज आयो, रिसेप्टर बाइन्ड भयो ब्याक्टेरियल रिसेप्टरसँग, टेल फाइबर बाइन्ड भयो, टेल फाइबर बाइन्ड भएपछि टेल प्लेटमा भएको लाइसोजाइमले होल बनायो, होल बनाइसकेपछि यसले चाहिँ पिस्टनको काम गर्यो होइन। पिस्टनको काम गरिसकेपछि आफ्नो न्युक्लिक एसिडलाई चाहिँ ब्याक्टेरियामा इन्सर्ट गराइदियो, इन्जेक्ट गराइदियो, यति नै हो। अब जुन रिमाइनिङ पार्ट हुन्छ, रिमाइनिङ पार्ट बाहिरको जुन हाम्रो रिमाइनिङ पार्ट छ, यो रिमाइनिङ पार्ट चाहिँ बाहिर नै रह्यो, घोस्ट सेलको काम गर्यो। घोस्ट सेलको काम गरिसकेपछि, घोस्टको काम गरिसकेपछि चाहिँ हाम्रो अनकोटिङको प्रोसेस चाहिएन। अब के हुन्छ, बायोसिन्थेसिसको स्टेप हुन्छ। हामीले लाइटिक साइकल डिस्कस गरिरहेको छौँ। अब के हुन्छ, बायोसिन्थेसिसको काम भनेको component such as double stranded DNA and capsid proteins are synthesize, bacterial metabolism remains inhibited during the entire process. Bacterial metabolism चाहिँ के हुन्छ, इन्टायर प्रोसेसमा अब एकदम कम्प्लिटली एब्सेन्ट हुन्छ। कम्प्लिटली एब्सेन्ट भएर जुन यो फास्ट डिएनए भित्र गएको छ नि, अब यसले के गर्छ, एक्टिभेट गर्छ, आफ्नो एक्टिभिटीलाई एकदमै बढाउँछ। एकदमै एक्टिभिटी बढाइसकेपछि ट्रान्सक्रिप्सन, ट्रान्सलेसन र रेप्लिकेसन गरेर चाहिँ आफ्नो के गराउँछ, डिएनए, आफ्नो प्रोटिन कोटहरू र जति पनि हाम्रो नेसेसरी मेटेरियलहरू छ त्यो सबै ट्रान्सक्रिप्सन, ट्रान्सलेसन, रेप्लिकेसनको प्रोसेस गरेर आफ्नो प्रोटिनहरू त्यसपछि डबल स्ट्यान्डर्ड डिएनए सिन्थेसाइज गर्यो। केलाई इन्हिबिट गरेर, ब्याक्टेरियाको मेटाबोलिजमलाई फुल्ली इन्हिबिट गरेर। अब एसेम्ब्लीको कुरा भयो। अब के हुन्छ, जुन यो सबै प्रोटिन बन्यो अनि त्यसपछि फाजको जुन कोर बन्यो, हेक्सागोनल सेप हेड बन्यो, त्यसपछि टेल फाइबरहरू बन्यो, त्यसपछि double stranded DNA nucleic acid बन्यो। अब सबै के हुन्छ, प्याकेजिङको काम हुन्छ। प्याकेजिङ भएर जुन हाम्रो इन्जेक्ट भएको जुन ब्याक्टेरियोफाज थियो बाहिरको, त्यसको आफ्नो सबै स्ट्रक्चर चाहिँ बनाउँछ। भित्र न्युक्लिक एसिड लिन्छ, हेड बनाउँछ, हेड बनाइसकेपछि हाम्रो होलो कोर बनाउँछ, टेल फाइबर बनाउँछ, बेस प्लेट बनाउँछ। यो सबै बनाएर हाम्रो के भयो, एसेम्ब्लीको काम गर्यो। एसेम्ब्ली भनेको गेट टुगेदर भने जस्तो। Proteins assemble to form infective daughter virions बनायो, त्यसपछि रिलिज हुन्छ। अब रिलिज हुँदाखेरि के हुन्छ भन्दा the daughter phage occurs by lysis of the bacterial cells which is mediated by phage enzymes. जुन फाज इन्जाइम छ अब त्यसले चाहिँ के गर्छ भन्दा ब्याक्टेरियल सेललाई चाहिँ लाइज गराउने काम गर्छ। अब त्यहाँबाट के हुन्छ, हाम्रो फाजहरू चाहिँ रिलिज भयो। अब यसको टाइम ड्युरेसन कति हुन्छ भन्दाखेरि एउटा इक्लिप्स फेज भन्ने टर्मिनोलोजी हुन्छ जुन चाहिँ 15 to 30 minutes हुन्छ भन्छ। जस्तो entry of the bacterial nucleic acid, यो फाजको न्युक्लिक एसिड ब्याक्टेरियामा इन्ट्री भएको टाइमदेखि जुन चाहिँ हाम्रो प्रोटिनहरू सबै एसेम्ब्लीको प्रोसेस हुन्छ नि, प्रोटिनहरू बनिसक्ने, फर्स्ट फाज बनिसक्ने, यो स्टेपलाई चाहिँ के भन्छ, इक्लिप्स फेज भन्छ। यो चाहिँ जुन कस्तो हुन्छ, इक्लिप्स फेज चाहिँ 15 to 30 मिनटको हुन्छ। यति बेला चाहिँ ब्याक्टेरियल मेटाबोलिजमहरू इन्हिबिट हुन्छ, सबै भएर ब्याक्टेरिया लाइसिस भएर रिलिज पनि भइसक्छ भन्ने कुरा हो। अब हाम्रो छ लाइसोजेनिक साइकल।
जुनलाई चाहिँ टेम्परेट फेज पनि भन्छ। लाइसोजेनिक साइकल भन्नाले after the entry into the bacteria the temperate phage DNA gets integrated into the bacterial chromosome। अब के हुन्छ भन्दा यहाँ के भएको थियो, ट्रान्सलेसन ट्रान्सक्रिप्सन रेप्लिकेसन भएर आफ्नो प्रोटिनहरू बनायो अनि एसेम्बल भयो, निस्क्यो। यो सर्टकट लाइफ साइकल आफ्नो लाइसिस गर्यो, निस्क्यो, नयाँ ब्याक्टेरियोफाज बन्यो। अब लाइसोजेनिकमा के हुन्छ भन्दा जुन यो न्युक्लिक एसिड छ ब्याक्टेरियाको न्युक्लिक एसिडमा गएर कर्पोरेट भइदिन्छ। ब्याक्टेरियाको न्युक्लिक एसिडमा गएर कर्पोरेट भइदिएपछि चाहिँ हाम्रो के बनाउँछ, अब प्रोफाज बनाउँछ, जुनलाई चाहिँ हामीले के भन्छौँ, प्रोफाज भन्छौँ। ब्याक्टेरियाको यो डिएनए थियो, ब्याक्टेरियाको डिएनए थियो, यहाँ गएर सानो पार्ट चाहिँ के भइदियो, इन्टिग्रेट भइदियो। अब हामीले यसलाई पनि के भन्यौँ, प्रोफाज भन्यौँ होइन। सो अब के हुन्छ भन्दा the integrated phage genome is called prophage भयो। Bacterium that carries prophage is known as lysogenic bacterium। जुनले चाहिँ प्रोफाज कन्टेन गरेको हुन्छ, यस्तो प्रोफाज कन्टेन गरेको हुन्छ, त्यसलाई हामीले के गर्यौँ, लाइसोजेनिक ब्याक्टेरियम भन्छौँ। लाइसोजेनिक ब्याक्टेरियम भइसक्यो अब के हुन्छ, लाइसोजेनी हुन्छ। लाइसोजेनी भनेको चाहिँ कस्तो भन्दा अब यो सबै इन्कर्पोरेट भएको लाइसोजेनिक प्रोफाज भएको जुन प्रोफाज भएको ब्याक्टेरियल डिएनए छ, ब्याक्टेरियल डिएनए चाहिँ अब ब्याक्टेरियाले के सोध्छ, यो मेरो नै डिएनए हो भन्ने सोध्छ, कन्सेप्ट बनाउँछ, मेरो नै डिएनए हो भन्ने कन्सेप्ट बनाइसकेपछि अब आफूले चाहिँ फर्दर डिभाइडिङको काम सुरु गर्छ। फर्दर डिभाइडिङ ब्याक्टेरियाले सुरु गरिसकेपछि अब के हुन्छ, segments of the host chromosomes and replicates synchronously। अब के हुन्छ, यो चाहिँ लाइसोजेनी भनेको चाहिँ अब आफ्नै हो भनेर चाहिँ मल्टिप्लाई गर्न थाल्छ। मल्टिप्लाई गर्न थालिसकेपछि अब के भयो, हाम्रो लाइसोजेनिक कन्भर्जनको फेज हुन्छ। यो चाहिँ चलिरहन्छ, मल्टिप्लाई गर्यो, त्यसपछि चाहिँ आफ्नो फेजमा रह्यो, अनि यही चाहिँ कन्सट्यान्ट रहिरहन्छ। यो ब्याक्टेरियलको क्रोमोजोम आफ्नो नै डिएनए हो भनेर चाहिँ उसले चाहिँ क्यारी गरिरहेको हुन्छ, क्यारियर स्टेप भने जस्तो हो यो चाहिँ होइन। अब लाइसोजेनिक कन्भर्जन भनेको during the integrated state the phage DNA confers certain new properties to the bacteria, provides gene for toxin synthesis। यसको लागि चाहिँ टक्सिन सिन्थेसिसहरू गर्नलाई पनि के गर्नुभयो, हेल्प गर्ने भयो। Super infection immunity, lysogenic bacterium is resistant to reinfections by the same or related phages। अब के हुन्छ, यसले रेसिस्ट गर्ने भयो नयाँ फाजेसहरूको इन्फेक्सन गराउनमा। लाइसोजेनिक टु लाइटिक कन्भर्जन भनेको कस्तो हो भन्दाखेरि अब कुनै एउटा temperate phage remains integrated into the bacterial chromosome but when they want to come out, अब यो चाहिँ कम आउट भयो भने यसले चाहिँ आफ्नो न्युक्लिक एसिड चाहिँ अब बाहिर कुनै कारणले गर्दाखेरि सेपरेट भयो भने के हुन्छ भन्दा अब त्यसले चाहिँ लाइटिक फेजमा चेन्ज हुनसक्छ। लाइटिक फेजमा चेन्ज भएर फेरि आफ्नो प्रोटिनहरू बनाएर नयाँ फाज बनाएर के हुनसक्छ, रिलिज पनि हुनसक्छ। हाम्रो जुन लाइटिक साइकल थियो, लाइटिक साइकलमा के भयो, गयो आफ्नो छुट्टै रेप्लिकेसन ट्रान्सलेसन ट्रान्सक्रिप्सन गर्यो, प्रोटिनहरू बनायो, एसेम्ब्ली गर्यो, लाइसिस भयो, रिलिज भयो। लाइसोजेनिकमा के हुन्छ, ब्याक्टेरियल डिएनएसँग इन्कर्पोरेटेड हुन्छ, प्रोफाज बनाउँछ, प्रोफाज भएको जुन हाम्रो ब्याक्टेरिया छ त्यसलाई हामीले भन्छौँ लाइसोजेनिक ब्याक्टेरियम। लाइसोजेनिक ब्याक्टेरियाले लाइसोजेनी गराउँछ। लाइसोजेनी भनेको कन्टिन्युस रेप्लिकेसन हुनु हो, क्यारियर स्टेट हो। अनि लाइसोजेनी भएपछि लाइसोजेनिक कन्भर्जनहरू हुन्छ। लाइसोजेनिक कन्भर्जन भनेको चाहिँ सर्टेन न्यू अब जस्तो आफ्नो ब्याक्टेरियाको प्रोपर्टिज थियो भने फाज गएर कर्पोरेट भइदियो भने फाजको प्रोपर्टी र आफ्नो ब्याक्टेरियाको क्रोमोजोमको प्रोपर्टी मिलाएर चाहिँ नयाँ प्रोपर्टीहरू निस्किन सक्छ, त्यसलाई चाहिँ लाइसोजेनिक कन्भर्जन भन्छौँ होइन। त्यसपछि हाम्रो लाइसोजेनिक चाहिँ लाइटिकमा कन्भर्जन हुन्छ, यो आफ्नो न्युक्लिक एसिड सेपरेट गरेर नयाँ प्रोटिनहरू बनाएर ट्रान्सक्रिप्सन ट्रान्सलेसन रेप्लिकेसन गरेर एसेम्ब्ली भएर चाहिँ प्रोफाज नयाँ बनाउन सक्छ। यति भयो हाम्रो लाइटिक र लाइसोजेनिक साइकल। अब सिग्निफिकेन्स के हो भन्दाखेरि युज के के हुनसक्छ, फाज टाइपिङ गर्नमा हेल्प गर्न सक्छ। The virulent phage can be used for further classification of bacterial beyond the specific level। Specific लेभलभन्दा further classification गर्न चाहिँ के गर्न सक्छ, हाम्रो फाज टाइपिङले हेल्प गर्न सक्छ। This helps in the epidemiological investigation during outbreak to know the relationship between the relatedness between the strains of the same species। Same स्पेसिसको relatedness के छ भनेर पत्ता लगाउनलाई हेल्प गर्छ। Phage typing is employed for the typing of the following bacteria: Staphylococcus aureus, त्यसपछि हाम्रो Vi antigen typing Salmonella typhi, Vibrio cholerae, Brucella, Corynebacterium डिप्थेरीको phage typing गर्नमा के गर्छ, यसले हेल्प गर्छ। फाज एसे भन्छ। When virulent phages are spread over a lawn culture of a susceptible medium, areas of clearing or lysis called plaques develop surrounding the growth to each phage. A single phage is capable of producing one plaque. Plaque assay can be employed to estimate the number of viable phages in a preparation भन्यो।
हामीले सर्टेन फाजलाई इनोकुलेट गऱ्यौँ, इनोकुलेट गरेपछि सर्टेन प्ल्याक निस्क्यो, प्ल्याकमा चाहिँ कतिवटा फाज छ भनेर चाहिँ हामीले के गर्न सक्यौँ, इस्टिमेट गर्न सक्यौँ भन्ने कुरा हो। युज इन ट्रिटमेन्ट, फाज थेरापीको लागि most important. Lytic phage can kill the bacteria, hence may be use for treatment of bacterial infections. यसले चाहिँ लाइटिक फाजले चाहिँ ब्याक्टेरियालाई किल गर्न सक्यो, hence mark use for the treatment of bacterial infection. एउटा कुनै फाजलाई इन्कर्पोरेटेड बनाए, त्यही इन्कर्पोरेट गरेकोलाई चाहिँ इन्जेक्ट गरिदियौँ भने हामीले चाहिँ के गर्ने भयो, त्यसले इनिबिट गर्ने भयो ब्याक्टेरियालाई। अर्को हुन्छ studies are under trial for using lytic phages to treat various bacterial infection such as post burn infections, infection त्यसको कन्डिसनहरूमा चाहिँ के छ हाम्रो ट्रायल फेजमै छ। डायग्नोसिसको लागि mycobacteriophage as use for the identification of Mycobacterium tuberculosis. Mycobacteriophage बनायो भने त्यसले आइडेन्टिफिकेसन अफ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि युज हुने। Use as a cloning vector. Bacteriophage have been use for the cloning vector in the recombinant DNA technology. Recombinant DNA टेक्नोलोजीमा नि हामीले क्लोनिङ भ्याक्टरको रूपमा ब्याक्टेरियोफाजलाई युज गर्न सक्छौँ। मेन भ्याक्टर जस्तै हो यो चाहिँ। Transduction, temperate phages can act as a vehicle in transferring genes from one bacterium to another bacterium. किनभने यो गएर ब्याक्टेरियामा इन्कर्पोरेट भएर नयाँ क्रोमोजोम बनाइदिन सक्छ नि त, सो यसलाई ट्रान्सडक्सनमा पनि हेल्प गर्न सक्छ भन्न सकिन्छ है त। This may be important method for transfer drug resistance genes between bacteria. Example Staphylococcus aureus plasmid coding for beta lactamases are transfer between these strains by transduction भन्ने कुरा छ। Code for bacterial toxin. The phage genomes code for the following bacterial toxins: diphtheria toxins, cholera toxins, verocytotoxins, botulinum toxins, streptococcal pyogenic and exotoxins, AC टक्सिनहरू code गर्न पनि फाजले हेल्प गर्छ। Alter antigenic property of bacteria. The temperate phage antigenic property change गर्न सक्छ, जस्तो त्यसले चाहिँ गयो कर्पोरेट भयो मोडिफाई गरिदियो। Antigenic property somatic O antigen, example Salmonella anatum changes to Salmonella Newington after acquiring its bacteriophage which alters the antigenic property of O antigen. Corporate भयो र त्यसको प्रोपर्टी नै गरिदिन सक्छ, चेन्ज गरिदिन सक्छ। हाम्रो मेनली भन्नु पऱ्यो भने सिग्निफिकेन्स फाज टाइपिङको लागि हेल्प गर्छ। डिफ्रेन्ट फाज टाइपिङ अथवा के भन्छ यसलाई सब स्पेसिस, सेम स्पेसिसको चाहिँ रिलेटेडनेस के छ भन्ने कुराहरू छुटाउन सक्छ, जस्तो Staphylococcus aureus, PI antigen typing of Salmonella typhi, Vibrio cholerae, Brucella, कोरिनेब्याक्टेरियमको कुराहरू फाज एसेमा हेल्प गर्छ भन्ने कुराहरू भयो। Use in treatment of phage, फाजको treatment गर्नमा हेल्प गर्छ। डायग्नोसिसमा माइक्रोब्याक्टेरियम फाजले चाहिँ माइक्रोब्याक्टेरियम डायग्नोसिसमा हेल्प गर्न सक्छ। युज एज क्लोनिङ भ्याक्टरको रूपमा रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी ट्रान्सडक्सन गराउन सक्छ, किनभने यसले चाहिँ जिन गएर कर्पोरेट गर्ने हो। अनि कोड फर ब्याक्टेरियल टक्सिनको लागि कोड गराउन सकिन्छ, जस्तो diphtheria toxin, cholera toxin, verocytotoxin, botulinum टक्सिन्सहरू। अनि यसले चाहिँ एन्टिजेनिक प्रपर्टी अफ ब्याक्टेरियाको चाहिँ अल्टरेसन गराउन पनि सक्छ। सो यो हाम्रो रिफरेन्स कहाँबाट हो भन्दा अपूर्व शास्त्री माइक्रोबायोलोजी, अपूर्व शास्त्रीको माइक्रोबायोलोजीबाट चाहिँ हामीले रिफरेन्स लिएको हो। ब्याक्टेरियोफाजमा त्यति प्रेसर लिनुपर्ने केही छैन। स्ट्रक्चरमा याद गर्नु पऱ्यो भने चाहिँ हाम्रो हेक्सागोनल हेड हुन्छ भन्नु पऱ्यो, डबल स्ट्यान्डर्ड डिएनए कन्टेन्ट गरेको हुन्छ, 80 to 110 nanometer यसको चाहिँ साइज हुन्छ भन्नु पऱ्यो। त्यसपछि नेक रिजनले चाहिँ होलो कोर र हेडलाई कनेक्ट गरेको हुन्छ भन्नु पऱ्यो। होलो कोरको डेप्थमा बेस प्लेट हुन्छ भन्नु पऱ्यो। बेस प्लेटमा चाहिँ हामीले टेल पिन्सहरू हुन्छ भन्नु पऱ्यो, जसमा हाम्रो लाइसोजाइमहरू हुन्छ भन्नु पऱ्यो। लाइसोजाइमले के गराउँछ, होल गराउने काम गर्छ, पेनिट्रेसनमा हेल्प गर्छ भन्नु पऱ्यो। त्यसपछि 6वटा टेल फाइबर छ भन्ने कुरा याद हुनु पऱ्यो। अनि लाइटिक र लाइसोजेनिक साइकल छ भन्ने कुरा याद हुनु पऱ्यो। सो कस्तो लाग्छ ल सजेसनहरू दिँदै गर्नुहोला। हस् त, धन्यवाद।